यो अटेन उतै माथिदेखि नै बिचसम्म मात्रै हो, छैन माथि।
अनि यहाँ नजिक नजिक त त्यति छैन।
पहिला पनि भाइले त गर्नुभएको छ नि क्या।
पहिलादेखि नै मैले यो चिज चाहिँ योसँग ल्याएको तिनचोटि भयो, तिनचोटि भयो।
हजुरलाई कन्सेप्ट कसरी आयो भनिदिनुहोस् न, अलिक कस्तो राम्रो कन्सेप्ट लाग्यो क्या यो मलाई।
होइन, यो चाहिँ अब झोला हुँदैन होइन, हामी त प्रायः प्रायः लोक हाइकिङ हिँड्छौँ क्या।
हजुर, त्यो त बोक्नु पर्दैछ।
हजुर
अनि हाइकिङ हिँड्दाखेरि अनि यसो कसरी लाने भन्दाखेरि छुरी चाहिँ हुन्छ मसँग, अनि घोचा बनाएर यो टिप्ने हुँदै आएको हो।
हजुर।
त्यतिकै पहिला पनि ल्याएको यसरी त्यो गेटको बहिनीमा।
ए यो हेर्दाखेरि पनि के यस्तो देख्छ कि कस्तो रमाइलो देख्ने क्या यो भिडियो हेर्दाखेरि पनि साँच्चीकै।
बोरा थिएन कि, त्यही भएर बुद्धि यस्तो हाम्रो भाइ त खतरा हुनुहुन्छ नि, त्यही भएर टेक्निक लगाइदिइहाल्नु भयो।
टेक्निक कसरी आयो हजुरलाई यो अलिकति भनिदिनुहोस् न।
होइन, यो त अब जस अभावले हाम्रो
सिकाएको
ठिक छ।
साम्पाङले, हाम्रो साम्पाङ सरले, मेयर सरले भन्नुभएको होइन,
साम्पाङ सरको अलिक छिटा परेको होइन, छिटा
दिमाग
अभावले सिकाउँछ हुन्छ नि,
परेको क्या, अलिक छिटा परेको हामीलाई चाहिँ, छिटा परेको हामीलाई चाहिँ साम्पाङ मेयर साम्पाङ सरको चाहिँ
ए छिटा परेको।
अभाव।
छिटा परेको हामीलाई।
हजुर, यो हेर्दाखेरि पनि निकै रमाइलो हामीले पनि मानिरहेका छौँ होइन।
हजुर,
अब यसरी तपाईँले गर्नुभयो भने हामी सबैजनाले यसरी गऱ्यौँ भने फोहोर चाहिँ एकदमै निर्मूलै हुन्थ्यो होइन र?
त्यही त। हजुर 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 हजुर, यो हेरेर पनि अलिकति बुद्धि आउँछ कि भनेर पनि हो क्या यो।
त्यो पनि हो।
हजुर,
प्रायः साथीहरू सबैलाई अब अहिले हेल्थ कन्सियस हुन्छ मान्छेहरू होइन।
अब त्यही त, यो हेर्नेहरूले अरूले पनि यस्तै गरौँ भन्ने होइन, गर्नुहुन्छ नि त।
हिँड्ने साथीभाइले चाहिँ यसरी नफाल्ने राम्रो हुन्छ।
नफालिदिनु होइन, प्रथम त नफालिदिनु होइन, फाल्यो कसैले जानेहरूले पनि यसरी चुप्ती भन्नुको लागि पनि हो क्या यो।
हजुर,
त्यही भएर
मेयर हर्क साम्पाङको चाहिँ मामा एउटा उहाँको छिटा परेको, उहाँको के छ प्लानिङ भन्दाखेरि उहाँको के चाहिँ इच्छा धरान चाहिँ सफा सुग्घर हुनु पर्यो क्या,
छिटा परेको हामीलाई। हजुर, सफा। हजुर, नेपाल अधिराज्यमै सबभन्दा सफा सहर, अनि उहाँ प्रधानमन्त्री भएपछि नेपालै यस्तो धरान भन्ने जस्तै सफा हुन्छ भन्ने हामीलाई पनि आशा छ कि।
आशा छ है।
हजुर, अरे आशाभन्दा पूर्ण विश्वास हो, आफूभन्दा पनि विश्वास छ भन्ने सब कुरा सकियो नि।
साँच्चीकै आशा छ मामा, पूर्ण विश्वास।
अब
भनेपछि काम आज मामाले निकै तगडा गर्नु भएको छ होइन। यो जसले चाहिँ
होइन, यो त हाम्रो मेयर साहबको अनुसार त मेयर सरको छेउमा त के होइन, छिटा मात्रै परेको।
छिटा पर्यो,
उहाँ जति त अब कोही पनि सक्दैन, जन्मेको थिएन, जन्मेको छैन, जन्मिँदैन पनि होइन, यो छिटा मात्रै परेको हो।
हजुर छिटा मात्रै पर्दा तपाईँले यस्तो टेक्निक लगाएर काम गर्नु भएको छ क्या।
यति हजुर, यस्तो। हजुर हजुर हजुर
यसले चाहिँ धरानलाई सुन्दर बनाउनुको लागि, सफा बनाउनुको लागि अझै मद्दत गर्यो हो कि?
हजुर, मद्दत गर्छ भन्ने हामीलाई आशा छ अलिअलि।
हजुर, सिक्किमबाट पनि आयो। मामा, मेयर हर्क साम्पाङको कस्तो लाग्छ, प्रिन्सिपल कस्तो लाग्छ, अलिकति बताइदिनु न।
हजुर, उहाँको त्यो प्रिन्सिपल मन परेर त हामी सबै उहाँको पछि लागि घुमेका छौँ। अनि त्यही त, अनि नत्र भने त आज हामीले किन यसरी जरुरत थियो त हामीलाई होइन।
आउनु नि यता। हजुर हजुर हजुर।
यो किन भन्दा उहाँले दिनरात खटिरहनु भएको छ, हामीले पनि केही त गरौँ भनेर नै उहाँको प्रेरणाबाट त हो नि यो, उहाँको अभियानदेखि त हामीले सिकेर गरेको यसरी। हजुर,
हो हो हो। तर अब कति मान्छेहरूलाई त यस्तो फोहोर उठाइराख्नु झन्झट लाग्छ क्या मामा, मन पर्दैन।
अरे मेयर जस्तोले त गर्नुहुन्छ भने हामी त के हो र उहाँको छेउमा होइन, अनि हामी किन नगर्ने?
हजुर, किन नगर्ने, हामी गर्ने हो नि होइन, धरान सफा बनाउने हो मामा।
हजुर, ज्यू ज्यू, बनाउने हो। हजुर हजुर, धरानदेखि अरूले पनि सिक्छ, अरू अरू ठाउँको नेपालले पनि सिक्छ र अरू हाम्रो देशै सुन्दर हुन्छ नि त, त्यही हो नि त।
मामा सफा धरानलाई सफा बनाउँदा के के फाइदा हुँदो रहेछ, फाइदा कुरा पनि गरिदिनु न।
फाइदाहरू मान्छेमा कति चेतना छ, तपाईँले हेर्नुहोस् त कति फाइदा छ। यहाँ हेर्नुहोस् न, एउटा मैला देख्नुहुन्छ छैन नि त। अनि पहिला कस्तो चाहिँ मैला थियो, पहिलाको हाम्रो मेयरहरू, पहिला भुपू मेयर हुँदा कस्तो थियो, भुपूहरू हुँदाखेरि पूर्व मेयरहरूको पालामा हेर्नुहोस् न।
हो, महिला देख्दैन। हजुर हो। मामाले यो जुन शैली अप्नाउनु भएको छ नि, यो झिँगे माछाहरूलाई चट्ट चट्ट उनेर ल्याएको जस्तो देखिन्छ क्या यो, होइन?
हजुर हजुर हजुर, ए त्यो हो नि त, अब त्यो पनि हजुर, त्यो पनि
अब यतिको गरिसकेपछि धरान पनि सफा भयो, मेयर हर्क साम्पाङको सिद्धान्त पनि यहाँ पुरा भयो होइन।
सब। हजुर हजुर, उहाँको अलिअलि पुरा त होइन, अलिअलि उहाँको होइन छिटा परेको छ।
छिटा पर्यो तपाईँमा, त्यो चाहिँ साह्रै राम्रो काम हो।
हजुर हजुर
अब अरू मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले यस्तो यो खाली बोतल फ्याले होइन, तपाईँले कलेक्सन अब यहाँ के के छ त, अब यहाँ हेर्नु त ल, ए यो के हो, यो ए के के छ त, आम्मामामा।
हजुर हजुर, ए के छ आज कति छ, आज पनि छ, तर त्यस पहिलाभन्दा अलिक धेरै राम्रो भइसकेको छ नि। पहिला हामी जाँदाखेरि यति धेरै मैला थियो, अहिले त्योभन्दा धेरै राम्रो भएको छ। अहिले धेरै नै मान्छे प्रभाव पर्दैछ क्या, मान्छेले बुझ्दै जान्नु हुँदैछ, बुझ्दै हुनुहुन्छ, त्यो चेतनामा आउँदैछ।
यस चेतना
यसरी जता पाए खाएर फाल्ने होइन, बरु त त्यो बोकेरै भए पनि घर यसरी जुन छ नि डस्टबिनहरूतिर लाउनुपर्छ भन्ने।
हजुर
अब नजान्नेहरूले जान्नेहरूले चाहिँ यो देखेर पनि कतै अब ज्ञान आउँछ कि अब, तर हनुमानेहरूको त झोलेहरूको त कहिल्यै आउँदैन, उनीहरूलाई जाने जाने फाल्छ जस्तो पनि लाग्छ कि मलाई कता कतै।
आउँदैन, हो हो हजुर।
हजुर, छिटो पर्छ, बिस्तारै पर्छ।
तर उनीहरूलाई पनि छिटा चाहिँ पर्दैछ,
जस पछि उनीहरूको भावी परेन भने पछि सराप्ने छ, पछि सन्ततिले हजुर, पछि नाति पनातिले सराप्ने छ।
पछि सन्ततिले सराप्छ है।
तर अब उनीहरू जस्तै ऊ त्यो झोले भयो भने त सराप्दैन होइन, तर ज्ञानी भयो भने चाहिँ देशभक्तहरूले भयो भने चाहिँ सराप्ने छ।
हजुर। मामा, धरान अर्थात् नेपालै मेयर हर्क साम्पाङको पासमा हिँड्न, मार्गमा हिँड्न कति आवश्यक छ?
अति आवश्यक छ नि त्यो बेगर त अब त्यो देशै बन्दैन। यो पहिलाको त्यो यो गएका दलहरूको पछि हिँडेर त हेर्नु 30 32 कति भन्छ 34 वर्ष भइसक्यो, अनि देश कस्तो भयो भन्नुहोस् त।
हजुर।
हाम्रो मेयरले 5 वर्ष पनि त पाएको भए देश कस्तो हुन्थ्यो भन्नुहोस् न, त्यो कल्पना गर्नुहोस् न।
हो हो। तर होइन मामा, अरूले के भन्दैछन् भने स्वतन्त्रले अब देश बनाउँदैन, अब पार्टीले मात्रै हो देश बनाउने, कहाँ स्वतन्त्रले देश बनाउँछ त भन्दैछन् त मामा।
हजुर हजुर। अनि उनीहरूले भने कति वर्ष भयो भन्नुहोस् त, 32-33 वर्ष भयो, अनि खोइ बनेको त देश त झन् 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 अहिले त नर्क जस्तो बनाइसक्यो त उनीहरूले।
32-33 वर्ष।
अनि उनीहरूको कुरा पताउने भन्नुहोस् त, 1 वर्ष ढाँट्यो 2 वर्ष, अनि कति ढाँटिसक्यो उनीहरूले भन्नुहोस् त।
हो हो। हजुर, ढाँटी नै सक्यो क्या।
अनि ए यिनीहरूको ढाँटो महा ढाँटोहरू, यिनीहरूको कुरा अब यिनीहरूले अझै 100 वर्षपछि पनि त्यही भन्ने छ, हाम्रो दलले मात्रै बनाउँछ भन्छ। यो साँच्चै होला, नहाँस्नु, सत्य कुरा भन्दैछु म।
हजुर, सही हो एकदमै।
त्यो 100 वर्षपछि पनि यिनीहरूले त्यही भन्दैछ, ए दलले मात्रै बनाउँछ, यो उसले गर्दैन, अरूले गर्दैन, हामीले पनि बनाउने हो, हामी सिङ्गापुर र स्विजरल्यान्ड अब के के भन्छ भन्छ अब उनीहरू अब।
यही कारणले चाहिँ। हजुर हजुर।